नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म जिना कार्की। एमसीसी उपाध्यक्ष फातिमा सुमार नेतृत्वको टोली बिहिबार काठमाडौँ उत्रिए लगत्तै राजनैतिक भेटघाटमा व्यस्त छ। टोली जुन अर्थमा नेपाल आए पनि यो टोलीको एउटै उद्देश्य भनेको एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन गराउनु रहेको छ। संसदबाट एमसीसी पारित गर्ने दलहरू भने एकअर्कालाई देखाएर अझै सहमतिको रटान लगाइरहेका छन्। एमसीसीमा देखिएका विवादहरू नेपालका कुनै पनि दलका नेताले खुलेर अमेरिकी टोलीसँग राख्ने हिम्मत जुटाएका छैनन्। एमसीसीका विवादित विषयमा अमेरिकाको लिखित जवाफ आए पनि बिना संशोधन पास गराउन सकिँदैन भनेर एमसीसीको टोलीलाई भन्ने आँट कसैले पनि गर्न सकेको छैन। सम्झौताका विवादित शर्तहरूमा नेपाल सरकारका प्रश्नमाथि लिखित जवाफ दिए लगत्तै एमसीसीका अधिकारीहरूले राजनैतिक दलका नेताहरूलाई छुट्टा छुट्टै भेटेर लबिङ गरिरहेका छन्। तर जति पनि खबरहरू वा नेताहरूका धारणाहरू बाहिर आएका छन् तिनले एमसीसी उच्च अधिकारीहरूको काठमाडौँको दौडधुप सार्थक हुनेमा शंका बढाएको छ। एमसीसीको टोलीलाई पारित गर्न सहमति खोजिने बताए पनि यो सम्झौतालाई संशोधन नगरी हुबहु पारित गरिनुहुन्न भन्ने स्पष्ट अडानमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी देखिएका छन्। तर एमसीसीले बुधबार नेपाललाई पठाएको लिखित जवाफमा यो सम्झौता संशोधन नहुने स्पष्ट पारिसकेको छ। यसरी एमसीसीको भनाई र गठबन्धनमा सहभागी सत्तारूढ दलहरूको पोजिसनलाई हेर्दा अब यो सम्झौताबाट नेपाल ब्याक हुने संकेत देखिएको छ। यस्तै नेताहरूसँगको भेटमा एमसीसी उपाध्यक्ष फातिमाले यो सम्झौता पारित गर्नै पर्छ भनेर अमेरिकाले नेपाललाई दबाब दिन नचाहेको बताएकी छिन्। स्वीकार गर्न मन नभए यसलाई फिर्ता गरेर अरू देशमा यो सहयोग लैजान एमसीसी तत्पर रहेको पनि फातिमाले बताएको बुझिन्छ। उनको यो भनाइले पनि एमसीसी नेपालमा अगाडि नबढ्ने संकेत मिलेको छ। यता एमसीसीको विषयलाई लिएर नेपालमा तीव्र राजनीतिक ध्रुवीकरण र सिंगो देशकै जनमत बाजिएकाले यही स्थितिमा प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनको सहमति बिना यसलाई अघि बढाउने सम्भावना कम रहेको छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले संशोधन बिना अनुमोदन गर्न नसकिने बताइसकेको अवस्थामा प्रधानमन्त्री देउवाले यसलाई यही रूपमा अगाडि बढाउँदा सत्ता गठबन्धन टुट्न पनि सक्छ। एमसीसीकै लागि गठबन्धन फुटाउँदा यसले आगामी चुनावमा समेत जोखिम ल्याउन सक्ने कांग्रेस नेताहरूको विश्लेषण छ। त्यसो त दुई साता अघि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्न कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बालकोट पठाएको विषयलाई पनि कतिपयले एमसीसीसँग जोडेर हेर्ने गरेका छन्। तर यो बीचमा एमाले आफ्नो बोली फेरिसकेको अवस्था छ। बिहिबार पनि एमसीसी उपाध्यक्ष फातिमासँगको भेटमा एमाले अध्यक्ष ओलीले आफूहरू विगतमा सरकारमा रहेका बेला एमसीसी पारित गर्ने पक्षमा रहेको, तर अहिले सत्ता पक्षले के गर्छ त्यो हेरेरै मात्र प्रतिपक्षले आफ्नो धारणा बनाउँछ भन्दै ओली एमसीसीबाट पन्छिएका छन्। किनभने एमाले भित्रै पनि एमसीसीका चर्को विरोधीहरू छन्। अध्यक्ष ओली र पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतका नेताहरू एमसीसीको पक्षमा नरम देखिए पनि उपाध्यक्ष भीम रावल लगायतका केही नेताहरूले चाहिँ यथास्थितिमा एमसीसी पारित गर्दा राष्ट्रघात हुने बताइरहेका छन्। यो अवस्थामा एमसीसी पारित गर्नकै लागि एमाले कांग्रेसलाई साथ दिएर जोखिम मोल्ने अवस्था पनि देखिँदैन। त्यसैले एमाले एमसीसी सम्झौताका बेला पनि आफ्नो सहभागिता नरहेको र अहिले अनुमोदन गर्ने बेला पनि आफू जिम्मेवार नभएको प्रतिक्रिया दिएको छ। उपाध्यक्ष सुमारलाई ओलीले आफ्नै नेतृत्वमा रहेको दलका केही नेताले विरोध बीच अनुमोदनको प्रयास गरे पनि तत्कालीन सभामुख कृष्णबहादुर महरा र सभामुख अग्निप्रसाद सापकोटाको असहयोगका कारण संसदबाट अनुमोदन गर्न नसकेको जानकारी पनि गराएको बुझिएको छ। ओलीका यी भनाइबाट प्रश्नै बुझ्न सकिन्छ एमाले एमसीसीको जिम्मेवारी सत्तारूढ दलको काँधमा हालिदिएको छ र ऊ अपजसबाट टाढै रहने रणनीतिमा छ। यस्तै सत्ता गठबन्धनमा आबद्ध माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादीले पनि एमसीसी जस्ताको त्यस्तै अनुमोदन नहुने धारणा सार्वजनिक गरिसकेको छ। अमेरिकी टोलीले ओलीसँगको भेटपछि बिहिबार साँझ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेको थियो। उनीहरूबीच करिब 1.5 घण्टा संवाद चलेको थियो। संवादमा नेपालसहित पार्टीका नेता गंगालाल तुलाधर, प्रमेश हमाल उपस्थित थिए। तुलाधरका अनुसार सुरुवातमा सुमारले एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग नरहेको र विशुद्ध नेपालको गरिबी निवारणका लागि रहेको भन्दै प्रश्न पारेकी थिइन्। जवाफमा अध्यक्ष नेपालले यही स्थितिमा पारित नहुने भनेर नबताए पनि एमसीसी सम्झौता अध्ययन गर्न तत्कालीन नेकपाले बनाएको कार्यदलका संयोजक तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल अहिले आफ्नै पार्टीमा रहेको उल्लेख गर्दै उनको धारणा पनि सुनेर पार्टीले निर्णय गर्ने बताएका थिए।
यस्तै पार्टी र सत्ताका 5 घटकसँग छलफलपछि मात्रै निष्कर्षमा पुग्ने बताएका थिए। अध्यक्ष नेपालले एमसीसी टोलीसँगको छलफलमा कुनै पनि अनुदानमा घुसेर आउने षड्यन्त्र मान्य नहुने पनि बताएका थिए। त्यसपछि उपाध्यक्ष सुमारले एमसीसी सैन्य रणनीतिको अंश नहुँदै भएको तर्क गरेकी थिइन्। एमसीसी टोलीले अमेरिकी सरकारको दस्तावेज नै ल्याएको र त्यो अध्ययन गर्न पनि सुझाएको थियो। त्यसपछि पनि शंका लागे परियोजना फिर्ता हुने बताएकी थिइन्। उनले आफूहरू एमसीसी पास गर्न दबाब दिन आएको नसम्झियोस् पनि भनेकी थिइन्। एमसीसी टोलीले बिहिबारै जनता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादवसँग पनि भेट गरेका छन्। उनीहरूबीच झण्डै 45 मिनट कुराकानी भएको थियो। त्यस क्रममा सुमारले सम्झौताका विवादित विषयबारे प्रश्न पारेकी थिइन्। दुवै नेताले सकारात्मक जवाब दिएको बुझिएको छ। बाबुराम भट्टराईले त सामाजिक सञ्जाल मार्फत पनि दुई मुलुक बीचका पत्र आदान प्रदानसँगै एमसीसी अगाडि बढाउने पर्ने धारणा व्यक्त गरिसकेका छन्। उता सत्ता गठबन्धनको दोस्रो दल माओवादी भने एमसीसी बारे सकारात्मक छैन। प्रवक्ता कृष्णबहादुर महरा संशोधन नभएसम्म एमसीसी अनुमोदन हुन नसक्ने पार्टीको धारणा रहेको बताउँछन्। तर एमसीसीले अर्थमन्त्री जनार्दन शर्मालाई जवाफ पठाउँदै हस्ताक्षर भइसकेको सम्झौता संशोधन हुन नसक्ने स्पष्ट गरिसकेको छ। शुक्रबार उपाध्यक्ष फातेमासँगको भेटमा पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी सम्झौतामा राष्ट्रिय सहमति हुनुपर्ने बताएका छन्। विवादका बेला यसलाई एकल रूपमा अगाडि बढाउन गाह्रो हुने दाहालले बताएका थिए। भेटमा सुमारले आफू नेपाल कुनै दबाब दिनका लागि नभई एमसीसी बारे स्थिति बुझ्न आएको प्रचण्डलाई बताएकी थिइन्। यसबारे राजनैतिक दलहरूले नै निर्णय गर्ने बताउँदै सुमारले सकारात्मक निर्णय हुनेमा आफू आशावादी रहेको पनि बताएकी छन्। यस्तै एमसीसी सँगको टोलीले शुक्रबार दिउँसो प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेको छ। भेटमा एमसीसी सम्झौता अगाडि बढाउनका लागि आफूले राजनैतिक स्तरमा छलफल जारी राखेको प्रधानमन्त्रीले बताएका छन्। यस्तै एमसीसीकी उपाध्यक्ष फातिमाले एमसीसी संसदबाट छिटो अनुमोदन हुने विश्वास व्यक्त गर्दै नेपालको आर्थिक विकासका लागि महत्वपूर्ण योगदान गर्ने विश्वास दिलाएकी थिइन्। देउवाले एमसीसी कम्प्याक्ट र नेपालको आर्थिक रूपान्तरणका सम्भावनाहरूसहित नेपाल अमेरिका सहयोगबारे छलफल भएको बताएका छन्। भेटमा कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका सह उपाध्यक्ष जोनाथन ब्रुक्स लगायत सहभागी थिए। एमसीसी अनुमोदन नगर्न सत्तारूढ गठबन्धनकै दलहरूभित्र दबाव तथा प्रतिपक्ष नेकपा एमाले गठबन्धनभित्रै एमसीसीलाई च्याखे थापेपछि कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवा यति बेला चेपुवामा परेका छन्। अमेरिकाले भने एमसीसीको उच्च नेतृत्व पठाएर जे गर्नु छ समयमै गर्नु भन्ने सन्देश सरकार र सबैलाई पुर्याएको छ। 4 वर्षदेखि गिजोलिएर रहेको यो सम्झौता एमसीसी उच्च अधिकारीहरूको यस पटकको भ्रमणसँगै छिनोफानो हुने विश्लेषकहरू बताउँछन्। उनीहरूका अनुसार अब एमसीसीलाई लिएर केही विकल्पहरूमा नेपाल जान सक्छ। पहिलो, संसदमा कांग्रेस र एमालेको भोटबाट यो सम्झौतालाई हुबहु पारित गर्ने, तर यो सम्भावना क्षीण देखिन्छ। अर्को विकल्पमा यसलाई परिमार्जनसहित पारित गर्ने रहेको छ। यो पनि एमसीसीले संशोधन नहुने पत्र लेखिसकेकाले सम्भावना देखिँदैन। बरु नेपालले यसलाई हुबहु स्वीकार गरेन भने यो सहयोग फिर्ता लैजाने फातिमाले नेताहरूलाई संकेत दिइसकेकी छिन्। दलहरूले पनि स्वीकार गर्ने र अस्वीकार गर्ने भनेर स्पष्ट नपारिरहेको अवस्थामा एमसीसीको निर्णय गर्ने अधिकार उसैलाई सुम्पिदिएका छन्। या त अब अमेरिकाले आगामी चुनावपछि बनेको नयाँ सरकारलाई पर्खिनु पर्यो, त्यसपछि बनेको सदनमा यसलाई प्रस्तुत गर्ने सम्भावना पनि छ। तर यो अमेरिकाको चाहनामा भर पर्छ। सम्भवतः अहिलेको गठबन्धन सरकारको चाहना पनि यही देखिन्छ कि आगामी चुनावपछि मात्रै यसलाई अघि बढाउन एमसीसीले सहमति जनाओस् भन्ने गठबन्धनको चाहना छ। यता एमसीसीको टोली र नेपाली राजनैतिक दलहरूबीचको भेटघाट चलिरहेका बेला सडकमा भने एमसीसीको विरोधमा झनै प्रदर्शन चर्किएको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवा, एमसीसी उपाध्यक्ष फातिमा सुमार, एमसीसीको पक्षमा रहेका जसपा नेता डाक्टर बाबुराम भट्टराई सहितको पुतला जलाएका छन्। विरोधमा उत्रिएकाहरूलाई प्रहरीले धरपकड गरिरहेको छ। एमसीसीको विरोधमा पत्रकार सम्मेलन गर्दै गर्दा उता लोकतान्त्रिक पार्टीका अध्यक्ष स्वागत नेपाललाई प्रहरीले पक्राउ गरेको छ। यस्तो पृष्ठभूमिमा एमसीसी के हुन्छ, के गर्नुपर्छ अनि अगाडि बढ्ने सम्भावना कतिको छ? तपाईको धारणा अवश्य व्यक्त गर्नुहोला। यस्तै ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।